मित्रहरू, हिजो हामीले लेवीको किताब दोस्रो अध्याय पढेको थियौँ, जहाँ हामीले अन्नबलिको बारेमा पढेको थियौँ है त। अन्नबलि के हो अनि अन्नबलि कसरी चढाइन्थ्यो भन्ने बारेमा पढेको थियौँ। आज हामी लेवीको तेस्रो अध्याय पढ्नेछौँ, लेभिटिकस च्याप्टर 3। यसको शीर्षक छ मेलबलि। 1। अनि त्यसको भेटी मेलबलि हो भने र त्यसले गाईबस्तुबाट चढाउँछ भने, चाहे यो भाले पशु हो चाहे पोथी पशु होस्, त्यसले यो परमप्रभुको सामु निष्खोट चढाओस्। अब यो मेलबलि के हो भन्दाखेरि चाहिँ नि मित्रहरू, मेलबलि भनेको चाहिँ मेलमिलापको अथवा शान्तिको प्रतीक स्वरूप चढाइने यो बलि हो है त। अर्थात् परमेश्वरसँग मेलमिलाप भए पछाडि हैन, ठिकठाक भए पछाडि शान्तिको निम्ति चढाइने बलिदान हो। अनि यसलाई चाहिँ किङ जेम्स भर्सनमा चाहिँ पिस अफरिङ पनि भनेको छ। अनि अरू अङ्ग्रेजी ट्रान्सलेसनमा यसलाई फेलोसिप अफरिङहरू पनि भनिएको छ। अर्थात् परमेश्वरसँगको सम्बन्ध, आत्मीय सम्बन्ध, अनि मेल भन्नाले अब मेलमिलाप अनि शान्तिको प्रतीक स्वरूप धन्यवाद सहितको बलिलाई चाहिँ मेलबलि भनिएको छ है त मित्रहरू। अनि यो मेलबलि चढाउँदाखेरि चाहिँ गाईबस्तुबाट यो कुनै पनि भाले पशु चाहे पोथी पशु भनेको छ, फिमेल पनि मेल पनि दुवै कुनै पनि चढाउन सकिन्थ्यो रहेछ है त मित्रहरू। तल पढ्दै जाउँ दुईमा। अनि 2, अनि त्यसले आफ्नो यस बलिको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको ढोकामा यसलाई मारोस्। अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। 3। अनि मेलबलिबाट त्यसले परमप्रभुलाई आगोले चढाइने बलि चढाओस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 4। साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजोमाथिको जालो, त्यसले यो अलग पारोस्। 5। अनि हारूनका छोराहरूले यसलाई वेदीमाथि भएको होम बलिमाथि जलाउन्, जो आगोमाथि राखिएको दाउरामाथि मिलाइएको हुन्छ। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। 6। अनि यदि परमप्रभुलाई चढाइने मेल बलिका निम्ति त्यसको भेटी भेडा बाख्राबाटको हो भने चाहे भाले पशु चाहे पोथी पशु होस्, त्यसले निष्खोट चढाओस्। 7। यदि त्यसले आफ्नो भेटीको रूपमा भेडाको पाठो चढाउँछ भने त्यसले यो परमप्रभुको सामु चढाओस्। 8। अनि त्यसले आफ्नो बलिको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। 9। अनि मेल बलिबाट त्यसले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाओस्। यसको बोसो, यसको जम्मै बोसे पुच्छर, जसलाई त्यसले मेरुदण्डको छेउैबाट अलग गरोस्, अनि आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 10। साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजोमाथि जालो, त्यसले यो अलग पारोस्। 11। अनि पुजारीले यसलाई वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति आगोले चढाइएको बलिको भोजन हो। 12। अनि त्यसको भेटी चाहिँ बाख्रा हो भने त्यसले यो परमप्रभुको सामु चढाओस्। 13। अनि त्यसले यसको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। 14। अनि त्यसले यसबाट आफ्नो भेटी अर्थात् परमप्रभुलाई आगोले चढाइएको बलि चढाओस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 15। साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजोमाथिको जालो, त्यसले यो अलग पारोस्। 16। अनि पुजारीले तिनलाई वेदीमाथि जलाओस्। परमप्रभुका निम्ति यो मिठो बास्ना हुनलाई आगोले चढाइएको बलिको भोजन हो। बोसो जति सबै परमप्रभुको हो। 17। तिमीहरूले बोसो र रगत नखानु। तिमीहरूका पुस्तामा यो चाहिँ तिमीहरूका सबै वासस्थानहरूमा सदा रहिरहने विधि हो। हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 3 अध्यायको 1 देखि 17 पदसम्म पढ्यौँ। यहाँसम्म पढिसक्दा हामीलाई के जानकारी भयो भने यो मेलबलि चाहिँ किन चढाइदिनु पर्ने, यो मेलबलि के हो भन्ने कुराहरू, अनि मेलबलिको भेटीहरू चाहिँ पक्षीहरूबाट चाहिँ हुँदैन थियो रहेछ, खालि पशुहरूबाट हुँदथ्यो रहेछ मित्रहरू है। अनि यहाँ हामीले 16मा पढ्यौँ बोसो जति परमेश्वरको हो भनेर। अघि यहाँ यसलाई म मार्क गर्न चाहन्छु मित्रहरू, यो बोसो सबै परमप्रभुको भनेर हामीले पढ्यौँ त यो 16को अन्तिम खण्डमा। अनि यहाँ 17मा के पनि पायौँ हामीले, यो 17मा अर्को कुरा के पायौँ भने तिमीहरूले बोसो र रगत नखानु भन्ने कुराहरू पनि पायो मित्रहरू है। सो मित्रहरू, अब यो मेलबलि चढाइने एउटा विधि छ यहाँ। अनि यो मेलबलि चढाउँदाखेरि चाहिँ यहाँ यो 3 अध्यायमा चाहिँ हामीले यो मृगौला चढाएको छ, बोसोहरू चढाएको छ होइन, त्यो के अरे अब यहाँ यो अरू मासुहरूको बारेमा कुरा गरेको छैन होइन। तर हामीले पढ्दै जाँदा हामी यसैको लेवीको हामी 7 अध्यायमा पाउँछौँ। बाँकी रहेको जति पनि छ भाग त्यो चाहिँ पुजारीको हुन्छ अघि, हारुन अनि उसको छोराहरूको हुन्छ। अनि यो कसले खान्छ भन्दाखेरि चाहिँ यो चाहिँ सबै त्यो जुन पनि यो मेलबलि चढाइने अब दिन छ भनौँ न, एउटा स्पेसिफिक दिन हुन्छ अब उनीहरूले तय गरेपछि त्यो दिन चाहिँ मेलबलि चढाउने दिनमा जसले पनि चढाउँदैछ त्यहाँ भेला भएको सबैजनाले खानु सक्थ्यो अरे क्या त यसको मासुहरू चाहिँ नि मित्र, परिवारसँग परिवारले पनि खानु सक्थ्यो अरे। अनि अब बाँकी जति पनि रहेको अब यो हामीले लेवीको 7 पदमा पछि पढ्छौँ, त्यहाँ फिलाहरू भयो, छातीहरू चाहिँ हारुनको छोराहरूको हुन्छ भन्ने कुराहरू पढ्न पाउँछौँ है त। सो अब यो मेलबलि चढाउँदाखेरि चाहिँ यो बोसोहरू मात्र, मृगौला बोसोहरू मात्र जलाइन्थ्यो रहेछ, अर्थात् के अरे वेदीमा जलाइन्थ्यो रहेछ कि। सो बाँकी रहेको भागहरू चाहिँ पुजारीले पनि खान सक्ने अनि अरू त्यो उपस्थित भएको अरू जतिजना पनि छ मान्छेहरू उनीहरूले पनि खान सक्थ्यो रहेछ है त मित्रहरू। सो यो कुरा हामीले याद गरौँ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।